बिस्तारै उतरा न तल, त्यत्रो गर्दा नि बुद्धि आउँदैन तेरो।
सो रियाक्सन चाहिँ मैले बाबाले पाइरहेको छु होइन। मैले अलिक माथि गएँ, बाइक राखेँ अनि उतै उतै बनाउनु ल।
माथि गएर यहाँ चाहिँ
म चाहिँ अलिक एक राउन्ड हान्दै थिएँ होइन, र मलाई मेरो दाइले पक्रिनु भएको छ यहाँनिर। दाइले मलाई सम्झाउँदै हुन्छ, दाइले चाहिँ मलाई के भन्दै हुन्छ भने चाहिँ कन्याममा स्पिड नकुदाउ।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो।
सो ओके गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ है। अनि अब हल्का बाइकलाई वार्मअप पनि गरिदिउँ न है। ला चाबी कहाँ राखेँ मैले? चाबी अघि यहाँ राखेको थिएँ। कहाँ हो साथी? ओके, फर्स्टमा चाहिँ लेस फायर अप बाइक है त। बाबा पनि रेडी। के हो खतरा देख्छ त हौ, ह्यान्डसम हुनुभएछ है एडार्स पनि। बाबाको लुक चाहिँ कडा
खतरा हुनलाई पहिला बाउ खतरा हुनुपर्छ, पर्दैन?
हो।
त्यही भएर बाउ खतरा भएपछि छोरो खतरा हुन्छ।
सुन्नु होला नि केटा हो। लेस फायर अप बाइक है त। हल्लिन्छ हो। ओके, आज भनेको चाहिँ अब बाबा र छोरा घुम्ने दिन होइन। अब सबैजनाले मन पराएर हेरिदिनु भिडियो, रमाइलो गरिदिनु, इन्जोय गरिदिनु है। अब चाहिँ आफ्नै तरिकाले भ्लग स्टार्ट गर्दै निस्क्यौँ है त। आमामामा, दुईजना अटो त गाह्रो हुँदो रहेछ जानु। ओके गाइज, हामी चाहिँ घरमा निस्किसकेको छौँ होइन। अब चाहिँ भनेको अफिसियल तरिकाले भिडियो सुरु गरौँ है त ल। So hey guys, good morning and namaste everyone, it's your boy Rider Mohan is back again with another new video. Hello everyone guys, I hope सबजना सन्चै हुन्छ होला र म पनि बाबाले सन्चै छु। र आजको राइड चाहिँ मेरो बाबासँग Jhapa to Kanyam in my super bike Kawasaki G900। आजको हाम्रो राइड कस्तो हुन्छ के हुन्छ सबै तपाईँले हेर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ है। ल अङ्कलले रेस खेल्न थालिसक्यो मसँग। अब चाहिँ भनेको हामीले सुरुमा पेट्रोल पम्पमा तेल हाल्नुपर्ने हुन्छ अलिकति होइन। बाइकमा तेल पनि अलिक कम्ती कम्ती नै छ है। बाइकमा जम्मा 2 काँडा तेल छ, अब कम्ती नै लगभग 1000-1500को तेल हाल्नै पर्ने हुन्छ। तेल हालिसके पछाडि चाहिँ हामी आजको राइड चाहिँ बाउ छोराको राइड टु कन्यामै रमाइलो गर्नुपर्छ है बाबासँगले। मलाई त लाइक एक्साइटेड भइरहेको छ बाबासँग यसरी हिँड्न पाउँदा। प्रायः बाबासँग यसरी हिँड्न पाउँदिनँ नि, किनकि बाबा आफ्नो काममा बिजी, म मेरो काममा। अब स्कुलहरू पनि लाग्न आँट्यो नि त होइन। अनि अब स्कुल लागेपछि बाबा झन् बिजी हुनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब बाबाले पनि जाउँ भनिहाल्नु भयो, म पनि फ्री फ्री नै थिएँ। ल दुईजना चल्दिउँ त भनेर सल्लाह मिलिहाल्यो होइन। सल्लाह मिलेपछि हामी चल्दिहाल्यो क्या। अब हामी बाउ छोराको सल्लाहहरू चाहिँ मिलिबस्छ प्रायः, बेला बेला ग्रह मिल्दैन आफ्नो ठाउँमा छ, तर सल्लाहहरू चाहिँ मिलिबस्छ। अब हामी तेल हाल्छौँ। के हो तेल हाल्ने ठाउँमा त भिड छ त हौ पुरै। आम्मामा, के को भिड हो यस्तो, के को पर कि पर के छ साथी, सन्चै छौ? कता टाढै? 1500को ल, उताबाट आउनु भनेर आदेश आयो मलाई। नमस्ते अङ्कल, सन्चै हुन्छ? यसो यहाँ अलिअलि तेल हालौँ भनेर नि।
रता नै नलागि
ठेल्दो ठेल्दो ठेल्दो।
सरले क्युआर गरिदिने हो आज।
अँ बाउलो त आज बाबाको पालिएर तेल हाल्ने।
दुईजना हिँडेको आज बाबु सरलाई सोधिरहनु परेन होला क्युआर गरेको।
अँ भयो, अनि 1500 त पुगेर आउँछ, पुगेर ठिक्क आइपुग्छ।
पुगेर ठिक्क मात्रै आउँछ होला ठिक्क मात्रै आउँछ होला 15 भ्यालीको त कन्याम।
नभए पुगेर चाहिँ घरसम्म चाहिँ आइपुग्छ, जस्तो गएको यहाँदेखि त्यस्तोको चाहिँ आइपुग्छ। 1500को तेलले कन्याम चाहिँ पुगेर आउँछ है त ल। त्यस्तै हो अरू कुराहरू। अब बाबालाई चढ्नु गाह्रो हुन्छ। बस्नु न बस्नु भयो।
बाबालाई पनि घुमाइदिउँ न भन्ने कुरा
बड़ा हरामी हो बेटा।
हल्का। सो अब चाहिँ हामी भनेको पहाड चढ्ने फर्स्ट स्टेप चाहिँ आइपुग्यौँ। यो चाहिँ यो ठाउँलाई चाहिँ पुल्चोक भन्छ होइन। अनि यो ठाउँ कटेपछि चाहिँ लगभग काली खोला भन्ने ठाउँ आउँछ। अनि काली खोला कटिसके पछाडि चाहिँ हामी अफिसियली चाहिँ पहाड चढ्छौँ है त। दाइ डोरी छिर्न आँटो, डोरी छिर्न आँटो मुनि। यो गाडीले पहिलोचोटि केटा गाडी किनेदेखि पहिलोचोटि तान्न मानेको छैन क्या यसले। भनेपछि सम्झिनु हामी बाउचरा कत्रो कत्रो ह्याप्पी छौँ होला क्या। अब जति स्पिड कुदायो त्यति कम्ती तात्छ, जति स्पिड कुदायो गाडीले वास्तै हुँदैन क्या। बिस्तारै कुदायो भने तातेर हेर्नु न 100 डिग्री भइसक्यो। अरू बेला मैले कुदाउँदा 80 भन्दा माथि जानु दिन्न थिएँ क्या म। लोडले पनि हो। कता हो मेरो दाइ, कता केटा? बाबालाई लिएर कन्याम एकछिन, आज बाबाको पालो।
बाटो झर्दै।
म कन्ट्रोल गर्छु। बाबाको चाहिँ हात दुख्यो रे केटाहरू, बाबाहरूको हात दुख्यो रे, पछाडि पक्रिँदा पक्रिँदा। सानो अप्ठ्यारो हुँदैन ठुलो ज्यान भएकोलाई बाइकमा बस्नु। अनि जहिले पनि मेरो फर्स्टमा यहाँ एकछिन आधी 10 मिनट जति यहाँ रेस्ट गरेर जान्छु म। लगाइज हामी चाहिँ यहाँनिर तपाईँहरूलाई थाहा नै होला, म प्रायः कन्याम आएकोलाई यहाँनिर एकछिन रेस्ट गरेर जान्छु होइन।
अर्कोचोटिदेखि चाहिँ नाम्लो लिएर आउनु है एउटा बाँध्न पछाडि।
गाह्रो छ केटा हो, गाह्रो छ। आम्मा, कस्तो भयो त तपाईँलाई यहाँसम्म आउँदा अनुभव कस्तो भयो?
अनुभव त कुद्न त मजै आउने, तर हात समाउँदा समाउँदा सबै हात दुखिसक्यो। अहिले एउटा त्यहाँ कहाँ पाहाडे नाम्लो पाइन्छ, त्यो नाम्लो किनेर पछाडि ढ्याप्प सेउलाको भारी बाँधे जस्तो बाँधेर मलाई तेरो जिउमा बाँध्नु अनि चाहिँ सजिलो हुने रहेछ।
गाडीमा बेड लाग्यो जस्तो।
गाडीमा बेल्ट सिट बेल्ट लगाएर।
ठिक छ ल, बाबाको एक्सपिरियन्स चाहिँ यस्तो भएको होइन यहाँसम्मको। कता के छ दाइ, के छ मेरो साथी, के छ दाजु?
हामी घुम्दै हिँडेको।
म नि बाबाले लिएर हिँडेको आज, बाबाले पुरा जाउँ भन्नुभयो कि
अङ्कल नमस्ते। हामी भोल्टारबाट कालीटार हुँदै यता आउँदै अब फेरि के परे के बारी अरे,
यहाँ माथिबाट यता छिरेर उताबाट निस्किने है क्या हो?
यहाँबाट त अस्ति घुमेको उयो तिन घरेबाट तल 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 के पो भन्छ केराबारी के पो साथीहरूको ठाउँ, हामी झर्ने ठाउँ।
ए हो,
कहाँ शान्तिपुर त अस्ति गएको होइन, त्यो पुलको बाटो त्यो झर्ने भनेको अर्को बाटो झर्ने भन्ने थिएन तिन घरेको।
होइन, पछि बाटो हुन्छ नि त। सेन्सरले काम गरेन, खालि स्ट्यान्ड हल्ले हल्ले गर्छ।
के छ बाबा?
काम दिँदैन नि त।
आज यसो ड्यान्सलाई लिएर हिँडेको नि त।
धेरै पर त हो नि, कतै जन्सीहरूसँग त हिँड्छ। अनि यसको नम्बर पनि पारेकै हो, नेपालमा आइसक्यो यिनीहरूको।
हो ल, हामीले चाहिँ यहाँनिर 2 मिनट रेस्ट गऱ्यौँ, अब हामी फेरि निस्किने हाम्रो गन्तव्यसम्म कन्याम बजार। ल गाइस, हामी चाहिँ फाइनली कुटी डाँडा आइपुग्यौँ है त। This is Kuti डाँडा, Pathibhara मन्दिर अगाडिपट्टि। जय पाथिभरा माता। पाथिभरा मन्दिर होइन, पाथिभरा मन्दिर जाने बाटोमा आइपुग्यौँ। अब चाहिँ भनेको हामी कन्यामसम्म पुग्छौँ अनि हामी फर्किन्छौँ एकछिन बसेर। Let's see है त गाइस कस्तो हुन्छ के हुन्छ। बाबाको चाहिँ हात दुखिसक्यो अरे पक्रिँदा पक्रिँदा। बाबालाई चाहिँ लास्ट हुन्छ नि, लाइक त्यो जुन खालको एक्सपेक्टेसन थियो बाबाको, त्यो खालको एक्सपेक्टेसन चाहिँ हिट भएन होइन, ड्रप भयो बाबाको एक्सपेक्टेसन चाहिँ। र पनि त्यो is enjoying a lot अनि he is having fun. अनि त्यही हो, अब आइ त हाल्यो, पुगेर चाहिँ आफ्नो टाइपको भइरहेको छ उहाँलाई। अनि जस हामी पुगेर चाहिँ आउने अनि पुग्ने अनि यसो फोटोसोटोहरू खिच्ने, भिडियोहरू बनाउने नर्मल होइन। अनि बाबाले पनि चलाउँछु भन्दै हुन्थ्यो आज, अब उहीँ फेरि थाहा हुन्छ होइन चलाउनु हुन्छ चलाउनु हुन्न भनेर। अब त्यही हो। के छ भाइ, हामी चाहिँ साथीभाइहरू हरकटा आइपुगेका छौँ अहिले चाहिँ। र यहाँ सब्जीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले साइड साइडमा। अनि हुस्से लाग्न थालिसक्यो। यो हरकटेको फाइदा भनेकै हुस्से धेरै लाग्ने, चिसो, सब्जीहरूको बबाल मार्केटिङ। अनि हजुर सब्जी चाहिँ फेरि वाइल्डै महँगो क्या, अब पाहाडै भए पनि सब्जी चाहिँ महँगो, यहाँ लास्ट महँगो लास्ट।
सब्जी महँगो।
यो चाहिँ बजार है त, ल हरकटेको सानो बजार।
के छ? ल ल ल ल गाइस, फाइनली हामी कन्याम आइसकेका छौँ, मी एन्ड my dad. अनि हामी चाहिँ अहिले घुम्दैछौँ, मेरो बाबा चाहिँ पछाडि हुनुहुन्छ होइन। अनि त्यो रमाइलो छ, कस्तो डेन्जर भिड हो, आम्मामा वाइल्ड भिड रहेछ यार, वाइल्ड भिड। सक्दैन, गाह्रो छ केटा हो, गाह्रो छ, बाबाहरूसँग घुम्नु गाह्रो छ नि हौ केटा हो, कहाँ भन्नु त्यस्तो सजिलो हुनु। यहाँसम्म आइपुग्दाको कस्तो
ठिकै छ, अलिक कन्ट्रोल गरेर कुदाउनुहोस्।
बिस्तारै बिस्तारै कुदाउनु, कम्ती सुताउनु होइन। ठिक छ ल, अब हामी एकछिन बस्छौँ, फोटोहरू खिच्छौँ, बाबाको एक दुईवटा फोटोहरू खिचिदिन्छ। पछि भनेको हामी कन्याम आइपुग्यौँ र कन्याम आइपुगेर चाहिँ हामी यो पार्कमा आएको छौँ, नयाँ पार्कमा होइन। यहाँ चाहिँ भनेको नयाँ ठाउँ बनाएको छ कन्याम जस्तै सेम टु सेम। पछि यहाँ पनि बजार लाग्छ, अहिले चाहिँ लागेको छैन किनकि यो ठाउँ चाहिँ अन्डर कन्स्ट्रक्सन छ। अनि here is my papa होइन। अनि बाबा चाहिँ जे होस् रमाइलो भइरहेछ, बाबालाई मजा आइरहेछ। बाबाले चाहिँ अलिकति पब्लिक क्राउड भएको ठाउँमा जाउँ न, कस्तो रियाक्सन मिल्दो रहेछ भन्नुहुन्छ बाबाले होइन। त्यो पनि ठिक छ, I accept. अब चाहिँ हामी भनेको कन्यामको मेन बजार भएको ठाउँमा जाने, एकछिन बस्ने। अनि you can see here is my Kawasaki होइन। अब ल निस्क्यौँ है त।
देखिरहेको छ स्ट्यान्ड
ल भाइहरूले फोटो खिच्यो, भिडियो बनायो होइन। अब हामी निस्किन्छौँ है।
एउटा खिच्छु ल।
ल ल खिच खिच, ल छिटो खिच। Every one dreams Kawasaki. बाबालाई मैले अघि भनेको क्या, बाइक भिडियो हेर्नु, हेर्दै गर्नु मजाले है।
हस् त दाजु।
ल अब साउन्ड सुन्ने, ए
साउन्ड त सुनेरै आएको भनौँ न।
साउन्ड सुनेर आएको। अब तिमीहरूले मलाई जाउ जाउ बटार्नु भने है तल।
हजुर, त्यही भएरै हामीले यसो हेर्न मन लागेरै बटारो भनेको क्या।
बाबा चाहिँ माथि हिँड्दै हुनुहुन्छ चिलमा एक्लै होइन। मलाई पनि जाउँ भन्दै हुन्थ्यो, मलाई चाहिँ बाइक छोडेर हिँड्नै मन लागेन क्या। बाबा हिँड्दै हुनुहुन्छ, म आइनँ बाबा, I'm sorry, मलाई बाइक छोड्नु मन लागेन। अनि सो म चाहिँ बाइक रोकेर बसिरहेको छु होइन। अब बाइक छोड्ने बित्तिकै केटाकेटीहरू आउने यताउति, अब फोटोसोटो खिच्ने टाइप भइहाल्छ। अनि भरे यदि सानो स्क्र्याच भयो भने मलाई ठुलो प्रब्लम हुन्छ नि त। त्यही भएर चाहिँ I'm not going to leave my bike. अनि अहिले चाहिँ म right now in Kawasaki Ilam Khanyam. अनि यो चाहिँ हाम्रो प्यारो कन्याम बबाल छ, तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ। ठाउँ एकदमै बबाल, एकदमै चिल हो क्या, एकदमै चिल हो क्या ठाउँ चाहिँ। अनि बाबा चाहिँ माथि पुगिसक्नुभयो, बाबा त्यहाँ हुनुहुन्छ, म यहाँ छु। अब म एक राउन्ड हान्छु अनि माथि जान्छु अनि बाबालाई पिक गर्छु, बाबाको एक दुईवटा फोटोहरू खिचिदिन्छु अनि म निस्किन्छु। सो अब चाहिँ भनेको एक राउन्ड हानिदिउँ ल। सो रियाक्सन चाहिँ मैले बाबाले पाइरहेको छु होइन, मलाई छेउछेउ वरिपरि सबैले हेरिरहेको छ। हल्का रियाक्सन लिँदै हामी चाहिँ साथीभाइहरू जस बवाल छ यार कन्याम यार, बवाल छ यार। चिसो चिसो मौसम, हरियाली वरिपरि। ए मेरो दाइ के छ के छ,
के हो अनि यो कहाँ हिँडेको नि?
बाउसँग घुम्न आएको त। के छ आज यसो बाबुसँग घुम्न आएको, बाबा उता लाग्यो।
आवाज ठुलो निस्क्यो कि आवाज के?
हजुर आवाज त दाइ 1000 सिसीको गाडी हो।
यसरी कम यस्तो भन्दा कम्प्लेन गर्नु के?
चाहिँ अहिले भनेको कन्याम आइसक्यो र म चाहिँ अहिले एक राउन्ड हान्दै थिएँ होइन। र मलाई मेरो दाइले पक्रिनु भएको छ यहाँनिर। दाइ मलाई पक्रिनु भयो र दाइले मलाई सम्झाउँदै हुन्छ। दाइले चाहिँ मलाई के भन्दै हुन्छ भने चाहिँ कन्याममा स्पिड नकुदाऊ, बिस्तारै कुदाऊ, साउन्ड ठुलो छ दाइ भन्यो नि मलाई। अब दाइको कुरा मैले एकै शब्दमा माने र मैले बाइक बिस्तारै गरिरहेको छु। उता दाइले पनि मलाई भन्दै हुन्थ्यो, दाइ हो नि है दाइ, मलाई दाइ तपाईँहरूले मलाई रोकेर बिस्तारै कुदाउनु भन्यो नि है, बिस्तारै बिस्तारै कुदाउनु भन्यो नि, राम्रो राम्रो उपदेश क्या, उपदेश हो नि। मैले भनेको भन्न चाहिँ के खोजेको भने दाइ नमस्कार,
यो के हो यो गाडी?
यो गाडी दाइ 1000 सिसीको गाडी हो, मेरो घर चाहिँ बुधबारे, अनि ठुलो आवाज आउँछ।
मैले भ्लग गर्ने उही गरेर मान्छे तर्सिन्छ, नगर्नु ल।
हुन्छ दाइ, हस् हस्।
त्यो कति बनाउने हो, डाँडा पाएको सबै बनाउने।
त्यसो भए यसो गर्नु न, मैले अलिक माथि गएँ, बाइक राखेँ, अनि उतै उतै बनाउनु न ल।
माथि गएर बरु यहाँ चाहिँ अलिकति मान्छे तर
ल दाइ, तपाईँलाई अघि देखिरह, अघि उहाँ तपाईँले चिया खाँदै एउटा मलाई हर्न बजाउँदै आएको देख्नु भएन नि, तपाईँलाई त्यतिखेर तपाईँलाई चिनेर त बोलेँ नि मैले, पर के त्यसो म अलिक अगाडि नै गएँ नि, बस्यो नि त है।
हो। यसो म त्यहाँ माथि हलकटेमा। ल ल ल, हुन्छ।
ल दाइ ठुलो सिसी छ दाइ, अब 1000 सिसीको हो। ल म चाहिँ परै गएँ दाइहरूले मलाई ल्याङ ल्याङ हान्छ यहाँनिर होइन। म चाहिँ अहिले भनेको कन्याम चाहिँ अब घुमेर त्यो दाइहरूसँग एकछिन बोलेर गफसफ गरेर होइन, त्यहाँ दाइहरूले चाहिँ हल्का सोध्नुभयो बाइक के हो कसो हो भनेर, अनि बाइकको बारेमा हल्का बुझाएँ। अनि कन्याममा चाहिँ दामीसँगले घोडा पनि हिँडिरहेको छ, दामी छ ठाउँ जे होस् घुम्नुको लागि तपाईँहरू पनि सबैजना आउनु भयो होइन। म प्रायः अब आएको बेला भनेर आउँछु तपाईँलाई घुम्न आउनु भनेर आउँछु। अनि मेरो बाइक चाहिँ त्यहाँनिर आएको छ मैले। अब यहाँनिर हामी एकछिन बाबाको एउटा फोटोहरू खिचिदिन्छु, भिडियोहरू बनाइदिन्छु। यसमा चाहिँ भनेको यसरी भिडियोहरू बनाउने कामहरू हुन्छ बाबासँगले होइन। यस अब कसो गर्लफ्रेन्ड आइडन हो, तर जस भिडियोहरू बनाउनेदेखि लिएर टिकटक सिकटक बनाउने बबाल काम हुन्छ यहाँ चाहिँ। सो म चाहिँ भनेको टिकटकहरू बनाइरहेको छैन, म चाहिँ रिल्स बनाउँदिनँ, म चाहिँ भ्लग बनाइरहेको छु होइन। अनि त्यही हो, रमाइलो भइरहेछ, हल्का शीतल शीतल झापा कस्तो छैन, मजा आइरहेछ बस्नु। बाउको अगाडि केटीहरूसँग जिस्किन ल्याङ हुने रहेछ ल्याङ। सो ओके गाइज, अब चाहिँ भनेको निस्किने होइन, तपाईँहरूको फोटो पनि खिच्दै मैले भिडियो पनि बनाइदिएँ। अनि बाबाले पनि अब जाउँ नबसौँ धेरै, झन् उहाँ तलको जस्तो गर्मी भइसक्यो यार लिटरली। के छ मेरो भाइ केटा हो, कहाँ अन्त पुगेर आएको?
हजुर दाजु।
शङ्का त लाग्दै थियो मलाई। के छ के छ?
के छ अनिस दाइ, सन्चै हुनुहुन्छ नि?
ठिक छ यार एकदम। कस्तो भयो त अन्तुको ट्रिप?
एकदम दाइ दामी।
ल ठिक छ। गुडु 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 के छ छौँ ए गुडु
फोटो नखिच्ने नि।
फोटो नखिच्ने, खिच्ने बाउको खिचिहालेँ मैले, मेरो फोनले खिचिहालेँ ल। आम्मा यो यस्तो गाइस, अहिले चाहिँ हामी भनेको चाहिँ होटल देउरालीमा आइसकेको छौँ होइन। र आइसकेर चाहिँ हाम्रो प्यारो आन्टी र हाम्रो प्यारो मोटी बहिनीकोमा, र अहिले चाहिँ हामीले खाजा अर्डर गरेको छ, खाजा आउँदैछ। तपाईँले के अर्डर गर्नु हो? बाबाले चिकन फ्राई, बाबाले चिकन चिल्ली, मैले बहिनी मेरो चाहिँ चिकन उ त्यो ल चाउमिन, चिकन झोल के अरे चिकन थुक्पा ल, मैले चिकन थुक्पा भने। अब हामी चट्ट लगाएर खाजा खाने, खाजा चाहिँ हामी निस्किने। आजको हाम्रो बाउ छोराको राइड बाबाले भइरहेछ। अनि जस तपाईँहरू पनि देखिरहेको हो होइन, बाबाले पनि हेरिदिन्छ बाबा बाउ छोराभन्दा बाउ ह्यान्डसम, बाउ क्युट। अनि यस्तै भइरहेछ। अब हामी खान्छौँ, बस्छौँ अनि निस्किन्छौँ, त्यही हो। ओके गाइज, अब चाहिँ धेरै बेर बस्यौँ, खाजा खायौँ, यति रमाइलो भयो नि आज बाबासँग होइन। अनि we had lots of fun. बाबासँग घुम्न चाहिँ घुमिरहन्थेँ। सरी।
त्यसले गर्दा एउटा खुसी चाहिँ लाग्यो। तर पनि अब आफ्नो पैसा त बनाइसक्यो, तर अब गरी खानु पर्यो त्यति नै हो।
ल अब चाहिँ भनेको हामी चिलमा कुद्छौँ। बाबाले यसो चाहिँ कुदाउनु हुँदैन, बाबाले पड्काइहाल्नुहुन्छ। अर्को कुरा
म त हानिहाल्छु, मलाई त्यो केही दुविधै छैन।
खाइहालेँ मैले, देखिहाल्नु तपाईँहरूले। अब बिस्तारै जाउँ न है। तर तिमीहरू के के किनिरहेको छौ
राइस हामीले इस्कुस किनिरहेको छौँ नि यतिको उयोहरू।
त्यसो भए? ल बिस्तारै आऊ। म त खोर छ बोलाउने, यसरी त जो पाइले बोलाउँदैन।
अब त माथि पुगेर आएको नि ताल तालमा।
ठिक छ त, हामी पनि ताल तालमै लाग्दैन। ल कान्छा,
हुन्छ हुन्छ अङ्कल।
कस्तो हेर्दैछ। यहाँको पनि बाटो गएको रहेछ नि त अस्ति। ए यही त रहेछ नि अहिलेको यही त हो।